एमालेको सूर्य झण्डा जलाएपछि चर्कियो राजनीतिक भिडन्त। रास्वपा कार्यकर्ता गुण्डा शैलीमा उत्रिएको आरोप। राजाको शालिकमाथि चढेको घटनाले थपियो राष्ट्रिय आक्रोश।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
दर्शकबिन, दाङमा राजनीतिक वातावरण एकाएक तातेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कार्यकर्ताले नेकपा एमालेको सूर्य अङ्कित झण्डा जलाएको घटनापछि दुई दलबीच चर्को भिडन्तको अवस्था सिर्जना भएको छ। झण्डा जलाउने कार्यलाई एमाले सुनियोजित आक्रमण र राजनीतिक उक्साहटको संज्ञा दिएको छ। रास्वपा कार्यकर्ताहरू नाराबाजी गर्दै गुण्डा शैलीमा प्रस्तुत भएका थिए। घटनापछि एमालेका भातृ सङ्गठनहरू राष्ट्रिय युवा सङ्घ नेपाल र अनेरास्ववियुले देशभर विरोध प्रदर्शन सुरु गरेका छन्। काठमाडौँको माइतीघर लगायतका स्थानमा मसाल जुलुस निकालिएको छ भने रास्वपाका शीर्ष नेताहरू विरुद्ध चर्का नाराबाजी गरिएको छ। एमाले दोषीमाथि तत्काल कानुनी कारबाही नभए कडा आन्दोलनमा उत्रने चेतावनी दिएको छ। उता दाङमै अर्को विवादास्पद दृश्य पनि देखिएको छ। रास्वपाका केही कार्यकर्ताले स्वर्गीय राजा वीरेन्द्रको शालिकमाथि चढेर नाराबाजी गरेको तस्बिर सार्वजनिक भएपछि थप आक्रोश बढेको छ। राजाको शालिकमाथि चढेर रास्वपाको झण्डा हल्लाउँदै नाराबाजी गरेका हुन्। उक्त घटनाप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कडा आपत्ति जनाउँदै सार्वजनिक माफीको माग गरेको छ। रास्वपाले भने आफूहरूलाई बदनाम गर्न खोजिएको दावी गर्दै औपचारिक रूपमा घटनामा संलग्नताको पुष्टि नगरेको जनाएको छ। तर राजनीतिक वृत्तमा यो घटनाले चुनावी माहौल थप अस्थिर बनाउने सङ्केत देखिएको छ। दाङमा सुरु भएको विवाद अब राष्ट्रिय राजनीतिक टकरावमा रूपान्तरण हुने चिन्ता बढेको छ। दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले एमालेको झण्डा जलाएको विषयले तनाव बढेको छ। एमाले देशभर नै आफ्नो झण्डा लगाएको विरोधमा मसाल जुलुस प्रदर्शन गरेको छ। झण्डा जलाएको विरोधमा दाङसहित प्रमुख सहरमा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल, अनेरास्ववियु र भोलिन्टियर फोर्सले काठमाडौँको माइतीघर लगायत स्थानमा मसाल जुलुस र कालो झण्डा प्रदर्शन गरेको छ। उनीहरूले रास्वपाका वरिष्ठ नेता बालेनको पुतला दहन पनि गरेका छन्। एमाले औपचारिक रूपमा नै यो घटनाको निन्दा पनि गरेको छ। विज्ञप्ति जारी गर्दै एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले बिहिबार राति दाङ तुलसीपुरमा एमालेको चुनाव चिन्ह सूर्य अङ्कित झण्डा जलाएको घटनाप्रति पार्टीको गम्भीर ध्यानाकर्षणसहित चेतावनी पनि दिएको छ। उसले देश जलाउनेले देश बनाउने पार्टीको झण्डा जलाएको बताएको छ। झण्डा जलाउने दल र त्यसका कार्यकर्ताहरूमाथि कानुनी कारवाही नगरिए त्यसबाट उत्पन्न हुने घटनाको जिम्मेवार सरकार, निर्वाचन आयोग र झण्डा जलाउने दल रास्वपा हुने चेतावनी पनि एमाले दिएको छ। एमाले लाखौं जनतामा लोकप्रिय हाम्रो पार्टीको आस्थामा चोट पुर्याउने गरी सूर्य चिन्ह अङ्कित झण्डामा आगो लगाउनेहरू उनै देश जलाउनेहरू हुन् भन्ने यो घटनाले पुष्टि गरेको छ र यो अराजकता, उदण्डता र आपराधिक घटनाको नेकपा एमाले घोर भर्त्सना गर्दछ। आम निर्वाचन 2082 का प्रेस संयोजक एवं प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली विरुद्ध अपाच्य शब्दहरूका नाराबाजी सहित महासचिव शङ्कर पोखरेलको गृहनगरमै रास्वपाका कार्यकर्ताले गरेको यो शैली राज्य, जनता, लोकतन्त्र र संविधान विरुद्धको अपराधजन्य कार्य हो। हाम्रो पार्टीले फागुन 21 को चुनाव देश जलाउने र बनाउने बीचको जनमत सङ्ग्रह हो भनिरहेकै बेला उनै देश जलाउनेहरूले देश बनाउने नारा अघि सारेको एमालेको आस्थाको पुञ्ज सूर्य ध्वजावाहक झण्डा जलाएको घटना संयोग मात्र होइन। अनेरास्ववियुले दाङमा रास्वपा कार्यकर्ताले सूर्य अङ्कित झण्डा जलाएर लोकतान्त्रिक मूल्य मान्यता, राजनीतिक सहिष्णुता र सामाजिक सद्भावमा आघात पुर्याएको जनाएको छ। अध्यक्ष दीपक धामीले विज्ञप्ति जारी गर्दै राजनीतिक मत भिन्नता लोकतन्त्रको स्वाभाविक विशेषता भए पनि फरक आस्था र विचारप्रति असहिष्णुता प्रदर्शन गर्दै अरूको आस्थामा आक्रमण गर्नु लोकतान्त्रिक संस्कार विपरीत भएको जनाएका छन्। उनले भनेका छन्, सरकार मौन बस्ने वा अराजकतालाई प्रश्रय दिने कार्य गरेमा अनेरास्ववियु सशक्त आन्दोलनका कार्यक्रम अघि बढाउन बाध्य हुने चेतावनी दिन चाहन्छ। युवा सङ्घले पनि झण्डा जलाएकोमा माफी माग्न रास्वपासँग आग्रह गरेको छ। उसले अराजक गतिविधि नरोके प्रतिवादमा उत्रने चेतावनी पनि दिएको छ। युवा सङ्घका अध्यक्ष महाराज गुरुङले विज्ञप्ति निकाल्दै आफूहरू आलोचना स्वीकार्ने तर अवरोध, अराजकता र उच्छृङ्खलता नस्वीकार्ने बताएका छन्। रास्वपालाई यथाशीघ्र सार्वजनिक रूपमा माफी माग्न, यस्ता गतिविधि रोक्न र कार्यकर्तालाई अनुशासनमा राख्न उनले चेतावनी दिएका छन्। खेलकुद महासङ्घका अध्यक्ष परशुराम बस्नेतले रास्वपाका गतिविधि दोहोरिए देशव्यापी सशक्त प्रतिवादमा उत्रिने चेतावनी दिएका छन्। उता रास्वपा भने यो घटनाबाट पन्छिएको छ। उसले सम्भावित खतरालाई मध्यनजर गरेर भैरहवा र पोखराका पूर्व निर्धारित कार्यक्रम स्थगित गरिसकेको छ। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सम्बोधन गर्ने तय भएको सभा विशेष कारणले हालका लागि स्थगित गरिएको रास्वपाले जनाएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन 2082 तयारीका क्रममा 2082 फागुन 10 गते कास्कीको पोखरामा परिवर्तन उद्घोष सभा गर्ने भनिएकामा संगठनात्मक प्राथमिकता निर्धारण तथा रणनीतिक व्यवस्थापन लगायत विशेष कारण उक्त कार्यक्रम हालका लागि स्थगन गर्ने निर्णय गरिएको बेहोरा जानकारी गराउँदछौँ। उपसभापति ढोल प्रसाद अर्यालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। शनिबार भैरहवामा गर्ने भनिएको कार्यक्रम पनि स्थगित गरिएको जानकारी रासोपाले दिएको छ। दाङको घटना, पूर्व राजा ज्ञानेन्द्र शाहको प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा आएको अभिव्यक्ति, दुर्गा परसाई, धर्मेन्द्र बस्तोला, ऋषि कटेलका पक्राउ लगायत विषय निर्वाचन बिथोल्ने प्रपञ्च हुन सक्ने आशंका पनि गर्न थालिएको छ। दाङमै राजा वीरेन्द्रको शालिगमाथि चढेको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आपत्ति प्रकट गरेको छ। रासोपाका सभापति लामिछाने दाङ गएको बेलामा रासोपाका कार्यकर्ताहरूले राजा वीरेन्द्रको शालिगमाथि चढेका थिए। राप्रपाले भनेको छ, अपमानपूर्ण र अभद्र व्यवहारप्रति राप्रपा लुम्बिनी प्रदेशको गम्भीर ध्यानाकर्षण भएको छ। कसैको आस्थामा असर पर्ने यस्तो खाले अराजकतापूर्ण व्यवहार सह्य हुँदैन। तसर्थ यो गतिविधिको सम्बन्धमा तत्काल रासोपाले आफ्नो धारणा स्पष्ट पार्दै माफी माग्न आग्रह गर्दछौँ। साथै यस्तो घटना फेरि नदोहोरिने प्रतिबद्धता गर्न हुन समेत आग्रह गर्दछौँ। दाङमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताले नेकपा एमालेको सूर्य अङ्कित झण्डा जलाएको घटनाले दुवै दलबीच राजनीतिक तनाव बढाएको छ। तुलसीपुरमा भएको यो घटना एमाले सुनियोजित आक्रमण र लोकतान्त्रिक मूल्य मान्यतामाथिको प्रहारको रूपमा हेरिरहेको छ। झण्डा दहनपछि दुवै पक्षका कार्यकर्ता आम्ने सामने हुँदा धकेला धकेल र झडपको अवस्था सिर्जना भएको थियो। सुरक्षा निकायले तत्काल स्थिति नियन्त्रणमा ल्याएको थियो। घटनापछि एमालेका भातृ सङ्गठनहरू राष्ट्रिय युवा सङ्घ नेपाल, अनेरासोबी भोलिन्टियर फोर्स देशभर विरोध प्रदर्शनमा उत्रिएका छन्। काठमाडौँको माइतीघर लगायत प्रमुख सहरमा मसाल जुलुस, कालो झण्डा प्रदर्शन र चर्का नाराबाजी भएको छ। प्रदर्शनका क्रममा रासोपाका वरिष्ठ नेता बालेन शाहको पुतला दहन समेत भएको छ। एमाले विज्ञप्ति जारी गर्दै रासोपा कार्यकर्ताले गरेको झण्डा दहनलाई अराजक, उद्दण्ड र आपराधिक शैलीको कार्य भन्दै गम्भीर चेतावनी दिएको छ। उता दाङमै अर्को विवादास्पद दृश्य पनि देखिएको छ। रासोपाका केही कार्यकर्ताले स्वर्गीय राजा वीरेन्द्रको शालिगमाथि चढेर नाराबाजी गरेको तस्बिर सार्वजनिक भएपछि थप आक्रोश बढेको छ। राजाको शालिगमाथि चढेर रासोपाको झण्डा हल्लाउँदै नाराबाजी गरेका हुन्। उक्त घटनाप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कडा आपत्ति जनाउँदै सार्वजनिक माफीको माग गरेको छ। रासोपाले भने आफूहरूलाई बदनाम गर्न खोजिएको दावी गर्दै औपचारिक रूपमा घटनामा संलग्नताको पुष्टि नगरेको जनाएको छ। तर राजनीतिक वृत्तमा यो घटनाले चुनावी माहौल थप अस्थिर बनाउने संकेत देखिएको छ। दाङमा सुरु भएको विवाद अब राष्ट्रिय राजनीतिक टकरावमा रूपान्तरण हुने चिन्ता बढेको छ। दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले एमालेको झण्डा जलाएको विषयले तनाव बढेको छ। एमाले देशभर नै आफ्नो झण्डा लगाएको विरोधमा मसाल जुलुस प्रदर्शन गरेको छ। झण्डा जलाएको विरोधमा दाङसहित प्रमुख सहरमा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल, अनेरासोब्यु र भोलिन्टियर फोर्सले काठमाडौँको माइतीघर लगायत स्थानमा मसाल जुलुस र कालो झण्डा प्रदर्शन गरेको छ। उनीहरूले रासोपाका वरिष्ठ नेता बालेनको पुतला दहन पनि गरेका छन्। एमाले औपचारिक रूपमा नै यो घटनाको निन्दा पनि गरेको छ।